औठी बैना मारे मैले पहिलो नम्बरमा।
कहिले? खै मारेकै छैन, त्यत्तिकै मारे भन्छ।
ल
दिपा दिदीलाई पनि ऋषि धमलाको निकै आश थियो, पोहोर परारै बिहे गरे फाट्टै।
छक्का पन्जा भनेकै दसैँ हो, दसैँ भनेकै छक्का पन्जा हो भन्ने जनताको ठम्याइ छ।
यो प्रचण्ड र माग्ने बुढामा एउटा समानता छ। प्रचण्डको बुढी पनि सीता, यसको बुढी पनि सीता।
म किन पछि लाग्नु, 20 वर्षदेखि पछि लागेका मान्छेले त पाएनन्।
दिपाश्री निरौला दिदीको लागि एकचोटि जोरदार ताली।
Thank you, thank you मेरो राजा, मेरो राजा, I love you.
Welcome दिदी, Same to you दिदी।
मेरो लालाहरू सबैलाई I love you. म जहिले पनि भन्ने गर्छु, वास्तवमा मनदेखि माया गर्यो भने निकनेम दिन मन लाग्छ रे, त्यही भएर सबैजनाको त नाम याद हुँदैन मलाई, तर मेरो सम्पूर्ण दर्शकहरू नै मेरो लाला हो। Thank you, happy गाई जात्रा। घाम पनि गयो, हेर्नु त कति लक्की तपाईँहरू, कति लक्की हामीहरू। घाम पनि गयो, आज टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेछ नेपाल टेलिभिजनबाट। अब के सुन्ने, डान्स सुन्ने कि कविता सुन्ने? ल डान्स सुन्ने भन्दा पनि डान्स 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 पनि कहीँ सुन्ने हुन्छ, नाच्ने हुन्छ। यस्तो पो हुन्छ त डान्स। र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ आदरणीय दर्शक महानुभावहरूले भने गाई जात्रा, रेडियो अडियोको गाई जात्रा, हरपल जोडिएको गाई जात्रा अनि छक्का पन्जा 3 जोडिएको गाई जात्रा। छक्का पन्जा 3 को गीतको कसले हेर्नु भएको छ? यति थोरै हातले त पुग्दैन, किनभने 80 लाख पुगिसक्यो, 80 लाख पुगिसक्यो छक्का पन्जा 3 को पहिलो नम्बरमा। हाय हाय पहिलो नम्बरमा मन पर्यो, पहिलो नम्बरमा। सुन्नु भएको छैन? छ नि, मलाई थाहा छ। अब म मेरो राजालाई बोलाउँछु। अघि एउटा राजा आएर गयो, अब फिल्मको राजा इन्ट्री मार्दै हुनुहुन्छ, त्यसको लागि त म्युजिक चाहियो। हामीसँग 3जना हिरो हुनुहुन्छ यहाँ। बुद्धिजी अहिले सनी लियोनीसँग फिल्म खेल्दै हुनुहुन्छ युकेमा।
नमस्ते।
के छ राजा?
ठिक छ, रानी मात्र भन्नु भएन, बडा महारानी।
कुरै भएन नि।
शरीर बडा भएको कारणले बडा महारानी।
राजाहरूलाई टहलाउन यस्ता बडा महारानी त हुनै पर्यो नि।
Thank you सबैलाई नमस्ते। भर्खरै मैले एउटा कुरा पोस्ट गरेँ, कमरेड बाबुराम भट्टराईले भन्नुभएछ, हालसालै कमरेड बाबुराम भट्टराईले भन्नुभएछ वास्तवमा यो गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न। उहाँले भन्नुभएछ गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न। अनि मैले भने सही कुरा हो, गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न, गोरुलाई बनाउनु पर्छ र यहाँ बानेश्वरको अन्तर्राष्ट्रिय भवनमा बाँधेर राख्नुपर्छ, हो कि होइन?
त्यही भएर
अब हामी तपाईँहरूको धेरै लामो समय लिँदैनौँ। फन फनी घुम्याको कम्मरमा,
कम्मर पनि नबनाइ, यो त बडाइ कम्मर हो। यो बडा कम्मर पनि हेरिरहनु भएको छ।
फन फनी घुम्दैन घुम्ने कम्मरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
कहिले? खै मारेकै छैन, त्यत्तिकै मारे भन्छ।
ल नाच्ने है त। ओ हाम्रो हिरोहरू पनि आउनुहुन्छ, अरू माग्ने बुढा।
माग्ने बुढा, जितु बुढा।
फन फन घुम्याको कम्मरमा, बैना मर्ने धेरै आए पहिलो नम्बरमा।
3 दसैँको दिन टिका सिका लगाएर हलतिर हिँड, त्यसका बाजे हल्का रमाइलो।
त्यसका बाजे
खसी काटेर हलतिर हिँड,
खसी नकाट्ने नि हुन सक्छन्, खसी नकाट्नेहरूले फर्सी काटेर हिँड।
त्यो पनि छ, ठिक छ, नकाटौँ, ठिक छ।
हजुर,
निर्देशकज्यूको भनाइ के छ?
निर्देशक जनता जान्न चाहन्छ भन्नुहोस्।
ऋषि दाइले बिहानै जनता जान्न चाहन्छन् किन आउनु भएन दिपाजी, जनता जान्न चाहन्छन् तपाईँको बिहे कहिले? यही मात्रै प्रश्न छ खालि।
अब
दिपा दिदीलाई पनि ऋषि धमलाको निकै आश थियो, पोहोर परारै बिहे गरे फाट्टै।
होइन, दिपाजीले चाहिँ ऋषिजीसँग किन बिहा नगरे भन्ने कुरो थाहा भएको पछि मैले सोधेको थिएँ, ऋषिजी घरबाट छिर्नुभन्दा पहिला उहाँको नाक छिर्छ अरे घर।
आज गाई जात्रा हो, नाक होइन, ऋषिजी सँगसँगै सिसी पनि छिर्छ।
ऋषि दाईको घरमा भाउजूले चाहिँ खाना खाना भित्र आइसियो न भन्दाखेरि भित्र आउँदा नाक ठोकिन्छ, बाहिर ल्याऊ भन्नुहुन्छ अरे। यति लामो नाक छ नि।
दीपकजी, माग्नेजी, जितुजी, जनता जान्न चाहन्छन् छक्का पन्जा 3 किन दसैँमा आउँछ भन्नु?
छक्का पन्जा भनेकै दसैँ हो, दसैँ भनेकै छक्का पन्जा हो भन्ने जनताको ठम्याइ छ।
अब हामी सबैजना निश्चित रूपमा तपाईँहरू आउनै पर्छ, जसरी पनि समय मिलाएर आउनुपर्छ। यो प्रचण्ड र माग्ने बुढामा एउटा समानता छ, प्रचण्डको बुढी पनि सीता, यसको बुढी पनि सीता।
भने निश्चित रूपमा जुङ्गा पनि उस्तै छ भन्ने हाम्रो पार्टीको ठोम्या छ।
रोक्नुहोस्, रोक्नुहोस्, रोक्नुहोस्।
यसका बाजे एउटा शेरबहादुरको बुझिन्थ्यो र तिनवटा शेरबहादुर भइसक्यो केही बुझ्दो रहेछ।
ए यत्र उत्र नगर त, सबै मिडियाको साथीहरूलाई
यो शेरबहादुर देवालले के भनेको बुझ्नु भएन होला। हुन त शेरबहादुर देवालले भनेको उसकै बुढीले पनि बुझ्दैनन् रे। शेरबहादुर देवालले यो आवाजमा भनेको के भने छक्का पन्जा दसैँमा हेर्नुपर्छ है भने हेर्छ।
यो चाहिँ टिका लाएर पैसा दक्षिणा त्यसमा बगाउनुहोस् भनेको रे।
ल अब हामी तपाईँहरूसँग छुट्टिन्छौँ, अरू थुप्रै कलाकारहरू हुनुहुन्छ। हरेक वर्ष गाई यात्रा यसै गरी मनाउन पाइएको छ। विशेष गरेर चलचित्रको प्रमोसन पनि हुन्छ र हाम्रो चलचित्रलाई माया गरिरहनु भएको छ, माया गर्नुहुन्छ भन्दै अब हामी यहाँबाट भाग्छौँ र अरू साथीहरूलाई पनि फ्लोर दिन्छौँ होइन।
I love you all.
Love you all.
मेरो दुईटा कुरा छ।
हजुर,
एउटा नेपाली चलचित्रलाई माया गर्नुहोस् भनेर हामीले भन्छौँ र मैले माया गर्नुहोस् भन्दिनँ, नेपाली चलचित्रलाई भरोसा गर्नुहोस्। तपाईँलाई जुन चलचित्र हेर्न मन लाग्छ त्यही हेर्नुहोस्,
र भदौ 22 गते राम कहानी र दसैँमा छक्का पन्जा। Thank you.
गते पछि थाहा हुन्छ होइन?
दाल भात तरकारीको कुरा गर्नु परेन।
आमै नि हाम्रो दादा कता गइसक्यो, किरण दादा
हाम्रो किरण दादाको दाल भात तरकारी, अर्को सौगात दादाको मासु भात, अब फेरि आउँदैछ दही चिउरा चिनी, अनि त्यसपछि आउँदैछ गुन्द्रुकको ढिँडो।
होइन?
म चाहिँ लागे माग्ने बुढो,
चलचित्र त सबै खाद्यान्नतिर पो गएको छ त।
पुरै खाद्यान्नले स्पोन्सर गर्छ भन्ने थाहा भयो नि त, हरपल देखेनौ त्यहाँ पछाडि।
एकदम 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 हरपलले स्पोन्सर गऱ्यो भने त हजुरको ज्यान देख्दै थाहा हुन्छ नि।
ए जितु, यो ज्यानको पछि नलाग है, मैले भन्दैछ, आफूसँग एउटा कुरै बाँकी छ यहाँ।
हजुर, म किन पछि लाग्नु, 20 वर्षदेखि पछि लागेको मान्छेले त पाएनन्। कस्तो चित्त बुझेको कुरो होइन त?
सक्यो।
ल
ए जितु, भदौ 1 गतेदेखिको नियम थाहा छैन, जे पाइ त्यही बोल्ने?
हजुर,
भदौ 1 गतेदेखि लागू गरे नियमको थाहा छैन।
थुनिदिनु त थुनिदिनु, ल थुनिदिनु, तपाईँको घरमा थुनिदिनु ल।
मुलुकी ऐन
अहिले यो कुरोले मनकै कुरो बोल्यो यो केटोले, कुरो बुझ्छ केटो, तर के गर्नु, दाइजो ल्याउँदैन। लोभी नम्बर 1।
दाइजो दिनु र लिनु पाप हो।
ए मैले लिनलाई पाप छैन, तँलाई दिनलाई के को पाप?
तपाईँलाई रेडियो अडियोले दाइजो दिएको छैन, शिरको टोपी, टी सर्ट पनि दिएको थियो, अट्दै अट्दैन ज्यानमा।
आहा, आफूलाई चाहिँ खुब अटेर लाए जस्तै पो यहाँ सबै एक्सेल ल्याएछन्, मिडियम त ल्याएकै रहेन रहेछ।
म त एकदम स्लिम हेर्नुहोस्, एकदम मिडियम साइजको।
हेर न त्यहाँ माइक यसरी ठड्याउने थियो अरे, हाइट पुग्दैन भनेर यो माइक दिएको रे, माइक्रोफोन।
ठिक छ। धेरै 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 बोलिरहेका छौँ हामी। अब बोल्ने काम मेरो हो भनेर केटो हेरेरै छ, उहाँ दिउँसोको यात्रा छ।
होइन, राजाले के भनिरहेको छ, पहरा बसेर
अझै बोल्नु न, अझै बोल्नु न, अझै बोल्दाखेरि के के नयाँ कुरा आउँछ कि भन्ने छ क्या यहाँ।
होइन, अलिकति रमाइलो गर्न लागिरहेको हो। कपाल पनि राजा राजेन्द्रको खतरै छ। हामी गाउँतिर पहिले डाले घाँस भन्ने हुन्छ नि, रुख चढेर काट्ने, अनि हाम्रो आमाहरू भाउजूहरू गरेर काट्दै काट्दै गएपछि टुप्पामा पुग्न नसकेर छोड्या हुन्थ्यो नि, हो त्यस्तै छ कपाल।
डाले घाँस।
पहिरो गर पनि हो दाइ, यतातिर पहिरो गर।
एउटा माथिको काट्न भुलेछ नि, एउटा यतातिर हेर्ने।
यो समावेशी भने दाइ माथि छ यहाँ छ,
ठिसक्क ठिक छ, ठिक छ, एकदम राम्रो।
अब यहाँ त आए पो छ भन्नु, यहाँ त आउँदै आउँदैन।
आए पनि हुर्किन पाउँदैन।
ठिक छ,
Okay, thank you so much हजुरहरूलाई। हामीले जहिले पनि बाटोमा गरेर एकदमै धेरै डिस्टर्ब गरेका थियौँ, त्यही भएर आज यो ठाउँ रोज्यौँ। हजुरहरूलाई रमाइलो लागेको छ यहाँ?
Thank you. र ट्राफिक।
प्रहरी दाजुहरूलाई पनि धेरै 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 धन्यवाद, आयोजक मित्रहरूलाई पनि धन्यवाद।